जिन्दगीमा कति पीर व्यथा छ, मतलबी यो समाजलाई के थाहा छ। ए आमा मेरो त संसार हौ तिमी, किन होला परेको मन साह्रै हो, तिमलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर।
त्यहाँतिर जस्तै स्कुलहरूको प्रोग्रामहरूमा यताउता गाउँतिर पनि हुँदाखेरि पनि गाइरहन्थ्यो, तर मिडिया चाहिँ को पहुँच कम भएको हुनाले गर्दाखेरि।
तै तिम्रो झार दिउँला, नजिस्काउ है मार दिउँला, दाँतै तिम्रो झार दिउँला, नजिस्काउ है मार दिउँला।
घरबाट आउनु भएको कति भयो?
1.5 महिना हुन्छ अब।
मम्मी बाबा भाइ बहिनी दिदीको याद कतिको आइरहेछ?
आउँछ। माया लाग्छ र उखुममै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि, लैजान्छौ सँगैमा कुटुङ टुङ टुङ भगाई।
एडी मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार, म दिपकिरण अधिकारी फेरि पनि तपाईँहरू माझमा भने हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ अहिलेका निकै चर्चित बालगायिका पुजा देवकोटा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे। स्वागत छ पूजाजी, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर
अहिले निकै चर्चामा हुनुहुन्छ, निकै चर्चा कमाइरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु,
अस्ति भर्खर पनि इन्टरभ्यू भनौँ या इन्द्रेणी कार्यक्रममा भनौँ, इन्द्रेणी कार्यक्रममा जानुभएको थियो, कस्तो महसुस भइरहेछ?
एकदमै रमाइलो लाग्यो,
बाहिर गीत गाउँदा भनौँ या अन्त अरू इन्टरभ्यूहरूमा गीत गाउँदा र इन्द्रेणीमा गीत गाउँदाखेरि कतिको रमाइलो हुने रहेछ, कतिको खुसी महसुस हुने रहेछ?
एकदमै खुसी पनि अनि एकदमै रमाइलो पनि भयो।
अनि हामीले अरू कार्यक्रमहरूमा पनि हेरेका थियौँ, त्यहाँ चाहिँ हाम्रो पूजाजीको घर पनि तयार भइसकेको छ, जसमा चाहिँ हाम्रो उहाँलाई अगाडि बढाउनदेखि लिएर घरमा बनाउनदेखि लिएर उहाँलाई अघि बढाउनको लागि एकजना अर्को व्यक्तित्वको हात पनि रहेको छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ जनक सुनवार, उहाँलाई कार्यक्रममा स्वागत, उहाँलाई पनि स्वागत गर्न चाहेँ।
धन्यवाद।
आरामै हुनुहुन्छ हजुर नि?
एकदम आराम छु।
प्रत्येक कार्यक्रमहरूमा या प्रत्येक इन्टरभ्यूहरूमा पनि मैले हजुरको नाम सुनिरहेको थिएँ र अस्तिको त्यो घरको इन्टरभ्यू, घर पुरानो घर र घर बनिसके पछाडिको इन्टरभ्यूहरू पनि हेरिरहेका थियौँ। सबै नानुको प्रत्येक स्टेपमा प्रत्येक अगाडिको पाइला बढाउनको लागि हजुरको ठुलो योगदान रहेको छ।
अब यो सँगै अब विशेष गरी त अब बहिनीको घर परिवारले गरेको एउटा विश्वास पनि हो होइन, र अब सबैले गर्नुभएको माया, सबैले गर्नुभएको साथ सपोर्टले गर्दाखेरि र विशेष गरी अब हामीहरूले चाहिँ अब यस्तो प्रतिभाहरूलाई चाहिँ साथ दिनुपर्छ। अब लुकेर रहेको यस्तो धेरै छन्, पूजा मात्रै होइन, यस्तो अरू धेरै छन्। अब मैले उसलाई गर्छु भने तपाईँहरूको नजिक पनि कोही हुनसक्छ होइन। आफूले आफ्नो नजिक कसैलाई सपोर्ट गर्नुपर्ने कुनै ठाउँमा आवश्यकता देखियो भने त्यहाँ चाहिँ पछि सर्नु हुँदैन, आफूले सकेको गर्नुपर्छ।
पक्कै पनि एउटा न एउटा मान्छेको साथ र सपोर्ट भएन भने अगाडि बढ्नको लागि केही कठिनाइहरू भनौँ, निकै कठिनाइहरू पनि आउने गर्छन् र यो कार्यक्रममा कठिनाइहरू सँगसँगै भए तापनि एकजना व्यक्ति जसको साथबाट आज हाम्रो पूजाजी अगाडि बढ्नुभएको छ र आज हाम्रो कार्यक्रममा गफ मात्र भन्दा पनि पूजाजीको आवाज नै धेरैजना दर्शक श्रोतावृन्दहरूले मन पराइदिनु भएको छ। त्यो आवाज पनि तपाईँहरू माझमा राख्नेछौँ। पूजाजी, एडी मिडिया हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई हजुरको बुलन्द आवाजमा एउटा गीत सुनाइदिनु न।
हुन्छ। किन होला परेको मन साह्रै हो, तिमलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै पारेर। धन्यवाद।
पूजाजी, निकै मिठो स्वर रहेको छ हजुरको, यो गीत गाउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो हजुरलाई?
यस्तै गाउँदै गर्दा।
यत्तिकै हेर्दै अरूले गाएको गीतहरू सुन्दै सुन्दै गर्दाखेरि हजुरलाई पनि गाउने रहर लाग्यो र गाउनुभयो। अन्तत तपाईँ अहिले माथिल्लो लेभलमा आइसक्नु भएको छ, दर्शक श्रोतावृन्दहरूको नजरमा परिसक्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
अहिले त घर पनि तयार भइसकेको छ, फ्यामिलीहरू पनि खुसी हुनुहुन्छ। समग्रमा कार्यक्रम हेरेर घर बनेको देखेर पूजाजीको स्वर सुनेर दर्शक श्रोतावृन्दहरूले निकै खुसी व्यक्त गरिरहनु भएको छ र यो अवसर आज हामीले पनि देखाउने मौका पायौँ। हामी पनि निकै नै खुसी छौँ यस विषयमा लिएर। भने जनकजी, कार्यक्रममा हामीले थोरै कुरा राख्न चाह्यौँ होइन, कतिको 2 वर्ष अगाडिको पनि इन्टरभ्यूहरू थियो नानुको होइन, बालगायिका पूजा देवकोटाको, र बिचमा चाहिँ नानु थोरै ब्याक हटेको हो कि भन्ने खालको पनि थियो। अनि त्यस पछाडि फेरि अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ नानु फेरि एउटा आफ्नो आवाजले गर्दाखेरि या हजुरको साथ सपोर्ट, दर्शक श्रोतावृन्दहरूको साथ सपोर्टको कारणले फेरि पनि अगाडि बढ्नु भएको छ। यो बिचको ग्यापमा तपाईँ सँगसँगै भनौँ न, हजुरको घर सँगसँगै हो?
हाम्रो घर लगभग सँगसँगै नै छ बस्ने चाहिँ। बिचमा ग्याप हुने कुरा त यस्तो छ, अब सबै कुरा यो सङ्गीत क्षेत्र मात्रै गीत मात्रै पनि सबै कुरा होइन, यो सँगसँगै अरू धेरै कुराहरू पनि हुन्छन्। र अब आजभन्दा त्यही 4 वर्ष अगाडि हामी काठमाडौँ आएको बेलामा जे होस् पूजा चाहिँ एकदमै सब भाइरल यताउता सबैतिर थियो र अकस्मात त्यति बेलामा चाहिँ अब यहीँ राख्न सम्भव पनि थिएन र यसरी अब कसैलाई विश्वास गरेर छोड्न पनि सक्ने अवस्था थिएन बच्चालाई होइन। त्यो हिसाबले गर्दाखेरि फेरि गाउँ फर्किएको लगभग 1-1.5 वर्षसम्म गाउँमा चाहिँ अब पढाइलाई अलिकति निरन्तरता गरियो र त्यसभन्दा पछाडिको अझ फेरि बाँकी समय भनेको चाहिँ फेरि कोरोनाले गर्दाखेरि 2 वर्ष चाहिँ समस्या भयो। अनि अपडेटमा आउने एउटा कुरा कस्तो छ भने चाहिँ गाउँघरतिर चाहिँ अब गीतहरू गाइरहेको हो, त्यहाँ पनि जे होस् मिडियामा मात्रै कभरेज नभएको हो। त्यहाँतिर जस्तै स्कुलहरूको प्रोग्रामहरूमा यताउता गाउँतिर पनि हुँदाखेरि पनि गाइरहन्थ्यो, तर मिडिया चाहिँ को पहुँच कम भएको हुनाले गर्दाखेरि अपडेटमा मात्रै आउन नसकेको र अहिले फाइनल्ली अब बहिनीलाई चाहिँ यहाँ चाहिँ ल्याइसकेका छौँ र अब चाहिँ बहिनीको बाँकी पढाइ पनि यतै हुन्छ र पढाइ सँगैसँगै उनको चाहिँ आफ्नो सङ्गीत क्षेत्र गीत गाउने आफ्नो उसको गायन क्षेत्र पनि अगाडि र अब यो सबै कुरालाई सँगसँगै अगाडि बढाउनु पर्ने भनेर आएको छौँ। र हिजो अस्ति मात्रै अब बहिनीको इन्द्रेणी कार्यक्रममा प्रोग्राम पनि रेकर्ड भएको छ र अब केही दिनपछि त्यो प्रसारण पनि हुनेछ र आशा गर्छु त्यसभन्दा पछि अझ धेरै राम्रो हुनेछ र बहिनीलाई पनि थप सपोर्ट मिल्नेछ भन्ने आशा गरेका छौँ। र हामीले हाम्रो ठाउँबाट त अब बहिनी जस्तो अरू धेरै यस्तै बालबालिकाहरू छन्, त्यो सेक्टरमा पनि काम गरिराखेका छौँ, गरिराखेका पनि छौँ र सपोर्ट पनि गर्दै आउनुभएको छ। र विशेष गरी त अब यही हो, बहिनी बिचमा अपडेट नआउनुको कारण नै अब अलिकति पढाइलाई निरन्तरता दिनुपर्ने र सँगै अब बिचमा कोरोनाको अभाव थियो र अलिकति हामी सहरबाट अलिकति मिडियाको उसबाट चाहिँ त्यहाँ पहुँच नभएको हुनाले अपडेटमा मात्रै आउन नसकेको, हराएकै भन्ने त होइन।
पक्कै पनि पढाइको कुरा आयो, अहिले नानु तपाईँ कतिमा पढ्नुहुन्छ?
अहिले 7 क्लास।
अब चाहिँ यतै पढ्ने?
हजुर।
कतिको रमाइलो महसुस भइरहेको छ? अनि परिवारमा बुवा मम्मी दिदी अनि त्यसपछि भाइ अर्को बहिनी पनि देखेका थियौँ, कतिको खुसी हुनुहुन्छ तपाईँलाई देखेर?
एकदमै खुसी हुनुहुन्छ।
रमाइलो मानिरहनु भएको छ छोरी अगाडि बढेको होइन, कतिको खुसी त बाबुआमालाई छोराछोरीले गरेको कामप्रति त खुसी हुने नै छ, तर पनि यसरी छोरी यतिको सानो उमेरमा भनौँ बालगायिकामै यसरी अगाडि बढ्दाखेरि पक्कै पनि धेरै खुसी हुनुहुन्छ होला। हामीले अघिल्लो इन्टरभ्यूहरूमा पनि हेरेका नै थियौँ। पक्कै पनि अब फेरि हामी पूजा देवकोटाको आवाजबाट भने हजुरहरू माझमा एउटा मिठो गीत गुन्जाउने नै छौँ। कुन गीत गाउन चाहनुहुन्छ?
जिन्दगीमा कति पिर व्यथा छ, मतलबी यो समाजलाई के थाहा छ, ए आमा मेरो त संसार हौ तिमी, ए नि बराई हो नि बराई, दया र मायाको संसार हौ तिमी। Thank you.
पक्कै पनि मिठो आवाज रहेको छ पूजा देवकोटा एउटा बाल गायिकाको होइन। पक्कै पनि गीतहरू चाहिँ हामीले सुनाइरहेका छौँ दर्शकवृन्दहरूलाई, फेरि पनि सुनाउने नै छौँ। र अघि इन्द्रेणीको कुरा आइ नै हाल्यो, हिजो भर्खर इन्द्रेणीमा उहाँको दोहोरी भनौँ गीत रेकर्ड भएको छ, कस्तो प्रतिक्रिया दिनुभयो र कतिको रमाइलो भयो त्यसमा?
अब जे होस्, अब यति राम्रो मान्छे अहिलेसम्म चाहिँ किन नल्याएको, अब यस्तो यस्तो कुराहरू पनि आयो र त्यहाँ पनि यस्तै कुराहरू गरियो। अब उतातिर अलिकति नहुने अनि बनेको टाइममा काठमाडौँ आउन पनि सहज पनि हुँदैन थियो होइन। अनि त्यो पनि त्यही पनि अब फेरि बच्चा बाबुलाई ल्याएर आउँदाखेरि पनि उसलाई नि बाटोमा बिरामी हुने यताउता अलिक समस्या हुन्छ कि, त्यसले गर्दाखेरि सम्भव थिएन। यस्तै यस्तै कुराहरू गरियो जे होस्। अनि त्यहाँ जति हुनुहुन्थ्यो सबैजना चाहिँ एकदमै धेरै खुसी हुनुभयो। र अर्को विशेषता भनेको पूजाको गीत चाहिँ जसले सुन्यो एकचोटि सुन्यो स्मरण गर्छ पूजालाई, त्यो क्षमता छ। र अब त्यो दर्शक माझ इन्द्रेणी कार्यक्रमबाट जान्छ र त्यसभन्दा पछि अझ सब सपोर्ट मिल्नेछ भन्ने आशा गरेका छौँ।
पक्कै पनि एउटा मिठो आवाज रहेको छ हाम्रो पूजा बहिनीको। संसारभरि छरिएर रहनुभएका दर्शकवृन्दहरूले निकै नै मन पराइदिनु भएको छ उहाँको आवाज र साथसाथै हामीलाई पनि धेरै नै मन परेको छ। त्यही आवाज फेरि पनि हाम्रो मिडिया मार्फत तपाईँहरू माझमा प्रस्ट्याउनको लागि, तपाईँहरू माझमा देखाउनको लागि हामी उपस्थित भएका छौँ। यो काठमाडौँसम्म आउनको लागि भनौँ अहिले त हजुरको साथ सपोर्ट छ र अहिले अगाडि बढ्न धेरै सजिलो भइरहेको छ, तर पनि यो नानुलाई कैलालीदेखि यहाँसम्म ल्याउनको लागि कति कस्ता कस्ता कति कति खालका होइन कठिनाइहरू भोग्नुपर्ने रहेछ, कति गाह्रो हुने रहेछ?
गाह्रो हुन्छ। जस्तै अब म एक्लै भएको भए यहाँ चाहिँ अब जता पनि घुम्न पाइन्थ्यो, जो जता गए नि हुन्थ्यो। बहिनीहरू छन्, अब बहिनी आफ्नो बहिनी पनि छ, दुईवटा बहिनीहरू आफू बस्छु होइन। अनि उनीहरूलाई चाहिँ समयमा घर पुग्नुपर्छ, अलिकति एकचोटि पनि छोड्न मिल्दैन, हरेक कुराहरू समस्या हुन्छ। फेरि एउटा फ्यामिलीले जिम्मेवारी दिएर पठाइसक्यो भन्दा पछि त्यो पुरा गर्नुपर्छ। फ्यामिलीले मात्र होइन, सबैले चाहिँ जे होस् अब यो भाइले चाहिँ राम्रोसँग बहिनीलाई उ गरेको छ भनेर एउटा राम्रो एउटा त्यो रिस्पोन्स छ। त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ सधैँभरि बचाएर राख्ने प्रयास गर्छौँ हामी हाम्रो तर्फबाट। र बाँकी तपाईँहरूको चाहिँ माया स्नेह त हुँदै गर्नेछ भन्ने अनुरोध आश गरेका छौँ। र विशेष गरी हामीलाई चाहिँ यहाँको बसाइमा पनि धेरैजनाले सपोर्ट गर्नुभएको छ। जस्तै युकेमा चाहिँ हाम्रो तिलकुमारी गुरुङ आमा हुनुहुन्छ, अनि यसै गरी अन्य धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूकै कारणले गर्दाखेरि हाम्रो यहाँको बसाइ चाहिँ एकदमै सहज भइरहेको छ।
पक्कै पनि कठिनाइहरू बावजुद पनि उहाँले काठमाडौँसम्म आफ्नो एउटा साथ दिएर एउटा नानीलाई अगाडि बढाउने प्रयत्न गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र अहिले हामीसँग समय निकै नै छोटो रहेको छ, त्यसै कारणले हामी हाम्रो नानुको मुखारबिन्दुबाट एउटा अर्को गीत दर्शक श्रोतावृन्दहरूलाई सुनाउनेछौँ। कुन गीत सुनाउन चाहनुहुन्छ?
शान्तिश्री परियारको।
हस्।
दाँतै तिम्रो झार दिउँला, नजिस्काउ है मार दिउँला, दाँतै तिम्रो झार दिउँला, नजिस्काउ है मार दिउँला, नजिक नजिक नसर लाउन दाजै पिरती, भो भो आशै नगर। धन्यवाद।
पक्कै पनि दर्शक श्रोतावृन्दहरू, हामीसँग समय निकै नै छोटो भएको कारणले गर्दा अहिले भने हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र पूजा बहिनीसँग थोरै कुरा गर्न चाहे, अलिक कम बोल्नु हुँदो रहेछ। किन पूजा बहिनी डर लाग्छ बोल्दाखेरि?
नै
डर भन्दा नि उसलाई चाहिँ अब केही नराम्रो कुराहरू बोलिन्छ होला छिटो बोल्दाखेरि, त्यो प्रति अलिक बढी चिन्तित भएको हुनाले गर्दाखेरि हो।
पक्कै पनि अब यत्रो क्षेत्रमा आइसकेपछि, सङ्गीत क्षेत्रमा आइसके पछाडि र जताततै आफ्नो आवाजले, जादुमय आवाजले दर्शक श्रोतावृन्दहरूलाई खुसी बनाइसकेपछि थोरै बोल्नु पनि पर्छ। र घरबाट आउनु भएको कति भयो?
1.5 महिना हुन्छ अब
मम्मी बाबा, भाइ बहिनी, दिदीको याद कतिको आइरहेछ?
आउँछ।
के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत यदि मम्मी बुवाले, भाइ बहिनीहरूले, दिदीहरूले हेर्नुभएको रहेछ भने?
सबैलाई सम्झिन चाहन्छु र यो भिडियो हेरेर बस्नुभएका दर्शक श्रोताहरूले यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा हामी जनकजीले गर्नुभएको, नानीलाई दिनुभएको साथ सपोर्ट, माया, स्नेह सबै कुराहरूलाई ले नानीलाई अगाडि बढ्नको लागि धेरै सहज भएको छ। त्यसको लागि जनकजी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद विशेष गरी र हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँको बसाइ हुन्जेल चाहिँ पूजालाई चाहिँ अब जे होस् गाउँछन्, अब यो गाउँले पनि अब दर्शक सामु पुर्याइदिनका लागि पनि तपाईँहरूले एउटा बिचको भूमिका खेलिदिनु भएको छ, यसका लागि पनि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा सँगसँगै तपाईँहरूसँग र आधी हाम्रो सबै दर्शकहरूसँग, उहाँहरू सबै शुभचिन्तकहरूसँग, उहाँहरूसँग सहकार्य सल्लाह सुझाव सबैलाई आत्मसात गर्दै अघि बढ्नेछु भन्ने अपेक्षा गर्दछु र यही हो।
हामी भर्खरै बालगायिका पूजा देवकोटासँग कुराकानी गरेर सकिसकेका छौँ। निकै नै मिठो आवाजको धनी हुनुहुन्छ बालगायिका पूजा देवकोटा। यति सानो उमेरमा यति मिठो स्वर रहेको छ उहाँको। पक्कै पनि त्यो स्वर अब फेरि पनि हाम्रो मिडिया मार्फत तपाईँहरूलाई यस्तै यस्तै रमाइलो इन्टरभ्यू र भिडियोहरू पक्कै पनि तपाईँहरूको माझमा ल्याउनेछौँ। यो बाचाका साथ मलाई क्यामेरामा साथ दिनुहुने विवेक अधिकारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।